जुन हामी स्मृति कप हामी चक्रबहादुर ठकुरीको चौथौँ चाहिँ स्मृतिको लागि जुन हामीले आयोजना गरेका छौँ, उहाँको लागि पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै अबका दिनहरू तपाईँहरू सबै हामी सबै सहकार्य गर्नुपर्छ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु।
बहादुर ठकुरी आदरणीय नेता एवं मेरो राजनीतिक गुरु एवं मेरो पिता स्वर्गीय चक्रबहादुर ठकुरीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी विकास, अनुशासन र गतिशीलतालाई आत्मसात गरेर खेल्नको लागि म सम्पूर्ण खेलाडी साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु।
प्रसिद्ध सबैसँग मिल्ने एउटा मिलनसार व्यक्ति चक्रबहादुर ठकुरीज्यूलाई हामीले हामीबाट गुमाएको आज 4 वर्ष बितिसकेको छ र यो हामी सबैको लागि एउटा पीडाको विषय पनि हो। तर त्यो दुःखलाई, त्यो पीडालाई सधैँभरि हामीले पीडाको रूपमा लिनुभन्दा पनि त्यसलाई हामीले एउटा शक्तिको रूपमा परिणत गर्दै आज हामीले विभिन्न उहाँका स्मृतिमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको यहाँहरूलाई विदितै छ। र आज यो ब्याडमिन्टन प्रतियोगिता गरेर चक्रबहादुरजीको स्मृतिमा आज हामीले जुन युवाहरूलाई परिचालन गरिरहेका छौँ, यसले युवाहरूको लागि अत्यन्त महत्त्व राख्दछ र यो खेलकुद जगत भनेको यस्तो विषय हो जहाँ युवाहरूलाई हामीले परिचालन गर्न सक्छौँ र युवाहरूले आफ्नो प्रतियोगिता देखाउने अत्यन्त महत्त्वपूर्ण ठाउँ पनि हो। र खेलकुदले युवाहरूको स्वास्थ्यको साथसाथै आफ्नो देशको इज्जत बढाउनुको साथै राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा पनि आफ्नो प्रतिभा देखाउने यो एउटा राम्रो अवसर पनि हो।
भाइ एउटा चाहिँ यताबाट के, यता ठ्याक्कै देखिन्छ के।
खेलाडी नै रहेछ नि सर पनि ल।
अनुरोध गर्दछु। अमित लामाज्यू, तपाईँ कृपया यहाँ स्टेजमा आइदिनु होला। बेस्ट टिमको सिल्ड लिएर।